नमस्कार साथीहरू, सबैलाई स्वागत छ मेरो यस युट्युबर पवन च्यानलमा। म आशा गर्छु यहाँहरूले इन्जिनियर्स डेको भ्लग हेरिसक्नु भएको छ। यदि छैन भने च्यानलमा गएर हेर्न सक्नुहुन्छ। त्यहाँनिर चाहिँ मैले यो मोडल प्रदर्शन अनि त्यस पछाडि फुड स्टलको भिडियो चाहिँ एक्सप्लेनहरू गरेर चाहिँ देखाएको थिइनँ, किनकि मसँग समय अलिक कम्ती भयो अनि भिडियो एकदमै लामो हुने परेर चाहिँ मैले यहाँ अर्को भ्लगमा राख्दैछु। यो छोटो भिडियो बनाउने प्रयास गर्छु जति सक्दो। यहाँ चाहिँ मैले यो मोडलहरू के के छ त, त्यसले के के काम गर्छ भनेर एक्सप्लेन गरेको भिडियो राखेको छु। साथै हाम्रो फुड स्टाइलमा चाहिँ के के आइटमहरू छ भनेर देखाएको एउटा भिडियो बनाएको छु। भिडियोलाई कृपया अन्तिमसम्म हेर्नुहोला अनि च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोस्। ल अब भिडियो स्टार्ट गरौँ। अब चाहिँ म यहाँको एक्सप्लेन गर्न जाँदैछु होइन। यी सबै प्रोजेक्ट देखाउँदाखेरि सबैले हेर्नु भएको छ। अब यसको बारेमा म एक एक गरेर सोध्छु। ल साथी, यहाँबाट सुरु। यो प्रोजेक्ट के हो?
यो प्रोजेक्ट भनेको हाम्रो लोड बेयरिङ स्ट्रक्चर हो। यसमा चाहिँ हाम्रो तिनवटा बिम हुन्छ, एउटा होल्डाइक बिम भयो, यो सी बिम भयो, यो भनेको हाम्रो लिन्टेल बिम भयो। यसमा अब हामीले के अरे, यसमा कलम हुँदैन भनेको पिलर हुँदैन। अब किनभने लोड बेयरिङ त्यति बिल्डिङ हुँदैन नि त, किनभने यो सबै लोड बेयरिङै स्ट्रक्चर हो। अनि त्यही भएर यो भनेको स्टिल बनाउनु बनाएको हो। यो पनि स्टिल बनाउनको लागि पिलर। अनि यो भनेको हाम्रो त्यहाँभन्दा माथि चाहिँ हाम्रो डिसएडभान्टेज भयो, त्यहाँभन्दा माथि मिल्दैन, त्यही हो हाम्रो डिसएडभान्टेज भनेको। अनि यो भनेको हाम्रो अर्को कलम भए भन्दा बजेट फ्रेन्डली त्यही भएर यो
यो चाहिँ हाम्रो यो मोडल चाहिँ हाम्रो लोड बेयरिङ स्ट्रक्चर बिल्डिङ हो।
नेपालमा इकोनोमिक कन्डिसन अनुसार सम्भव छ।
यो लोड बेयरिङ स्ट्रक्चर बिल्डिङ भनेको चाहिँ तपाईँको कोलम बेगारको घर हो। कोलम भनेको पिल्लर बेगारको घर हो। अनि यसमा चाहिँ लोड चाहिँ तपाईँको यो वालले नै क्यारी गर्छ, सबै बोक्सहरू वालले नै क्यारी गर्छ। यो तपाईँको लिन्टेल बिम कसिएको छ यहाँनिर, यहाँ टाई बिम कसिएको छ।
यतापट्टिको कस्तो? यो कस्तो?
कतिको
यो के बनाएको?
साइज 500 मिटर छ र यहाँदेखि माथि 5 सेन्टिमिटर, तर यो हाम्रो मोडलको लागि मात्रै बनाएको।
भनेपछि
यस्तै मोडलको कन्सेप्टहरू चाहिँ तपाईँले पनि बनाउन सक्नुहुन्छ। र यसलाई चाहिँ तिन तलासम्म बनाउन सक्नुहुन्छ।
नेपालमा कतिको आवश्यकता छ? आवश्यकता छ नेपालमा?
ल लो बजेटमा पनि बनाउन सकिने, तिन तलामा बनाउन सकिने, नेपालीहरूको लागि
स्ट्रेन्थ बढाउने।
यो चाहिँ माथि यो रुफको लागि हो। यो चाहिँ मुनिबाटै।
अब म अर्को ठाउँ जाँदैछु। अर्को साथीहरूतिर हात गरिसक्यो। यता के छ ल? ओ साथीहरू, खोइ यो के हो?
हाम्रो आजको एक्जिबिसन चाहिँ रेन वाटर हार्भेस्टिङ रहेको छ होइन। रेन वाटर हार्भेस्टिङ गरेको चाहिँ अब आकाशबाट जुन वर्षाको पानी झरेको हुन्छ नि, त्यो पानी चाहिँ यहाँनिर यो छतमा चाहिँ कलेक्सन गरेर चाहिँ यहाँ पाइपिङको मद्दतबाट फिल्टरिङ च्याम्बरमा राखिन्छ। अनि फिल्टरिङ च्याम्बरमा राखेर चाहिँ हामीले वाटर ट्याङ्कमा हुन्छ होइन। अनि वाटर ट्याङ्कमा भएको यहाँनिर चाहिँ फिल्टर गरेर भएको पानी चाहिँ बोइलरमा जम्मा हुन्छ। अनि बोइलरमा जम्मा भएको पानी चाहिँ हामीले फिल्टर गर्न सकिन्छ होइन। फिल्टर गरेर सफाइ खानेको लागि भयो, रुगा लगाउनु, सरसफाइ, अन्य कुराको लागि चाहिँ हामीले यसरी युज गर्न सकिन्छ।
छतबाट आएको पानी होइन, सफा हुन्छ त यो पिउन सक्ने
किनभने यो फिल्टरिङ गरेको हुन्छ नि त यहाँनिर।
हुन्छ भने चाहिँ यो पनि आवश्यकता होइन। ओ भाइहरू, यो के हो? ल भन नि त ल।
This is mini grid system where electricity is stored in a battery in inverter house, होइन? त्यसले कस्तो हुन्छ भने हाइड्रोबाट इलेक्ट्रिसिटी आउँछ, हाइड्रोबाट इलेक्ट्रिसिटी आएर एउटा इन्भर्टर हाउस बनाइन्छ। इन्भर्टर हाउसमा ब्याट्रीमा स्टोर हुन्छ त्यो इलेक्ट्रिसिटी। र जब हाइड्रोबाट आउँछ तब यो इलेक्ट्रिसिटी इन्भर्टर हाउसमा के भन्छ ब्याट्रीमा स्टोर भइरहेको हुन्छ र सोसाइटीमा र एउटा निश्चित एरियामा बनिरहेको हुन्छ।
जब यहाँबाट हाइड्रोबाट इलेक्ट्रिसिटी कट हुन्छ, तब यहाँ इन्भर्टर हाउसको ब्याट्रीले स्टोर भएको इलेक्ट्रिसिटी छ नि, त्यो चाहिँ एउटा सोसाइटीमा प्रोभाइड गर्छ क्या।
यो इकोनोमिकल छ कि
यो इकोनोमिकल छ होइन, तर यसको लागि बजेट भनेको जस्तै अब नर्मल पर्सनहरू होइन, जस्तै नर्मल पर्सनहरूले चाहिँ गर्नु सक्दैन, बजेट धेरै छैन हो। तर जब यसलाई बनाइसकिन्छ त्यस पछाडि यसको एडभान्टेज चाहिँ धेरै नै छ।
जस्तै के का
जस्तै एडभान्टेज भनेको के हो भने अब बत्ती गएको छ तपाईँको ठाउँमा हो, त्यो हस्पिटलहरू छ होइन, अपरेसन भइरहेछ हो, अब जेनेरेटरले काम गरेन, पानी परिरहेछ, अब त्यतिखेर यो इन्भर्टर हाउसबाट चाहिँ त्यो बत्ती इलेक्ट्रिसिटी प्रोभाइड गरेर तपाईँको केही हुन्छ नि जस्तो कामहरू रोकिएको कामहरूलाई यसले सफल गराउन सक्छ क्या।
यो एकदम नेपालको आवश्यकता।
आवश्यकता नै हो।
ल अब म अर्को ठाउँतिर जान्छु। ल साथी, यता के हो बुझाइदेऊ न एकछिन, बुझाइदेऊ न यो कुरा के हो।
Hello, good morning. ल, हाम्रो कन्सेप्ट के भन्दा सोलर वाटर इरिगेसन सिस्टम है। यो चाहिँ एकदम इस्टर्न तराई तथा सप्तरी रौतहटतिर एकदम युज भएको एउटा कन्सेप्ट रौतहटतिर है।
युज भइरहेको छ यो।
र यसले चाहिँ के गर्ने भन्दाखेरि एउटा सस्टेनेबल प्रोजेक्ट हो क्या यो चाहिँ, सोलर पावर युज गरेर इरिगेसन सिस्टम चलाउने। सोलरले पावरबाट सोलरले जुन पावर प्रड्युस गरेको हुन्छ पावर हाउसमा स्टोर हुन्छ है। त्यो पावर हाउसमा स्टोर भएको पावरले वाटर पम्प चल्छ र यहाँनिर वाटर पम्पिङ भएर यहाँनिर यहाँको हाम्रो रिजर्भियर ट्याङ्कसम्म पुग्छ। त्यो रिजर्भियर ट्याङ्कमा पुगेको पानी हामी इरिगेसनको लागि युज गर्छौँ र इरिगेसनको लागि युज गरिसकेको पानी जुन एक्सेसिभ हुन्छ नि हामीलाई, त्यो एक्सेसिभ भएको पानी चाहिँ हामी अन्डरग्राउन्ड पाइपलाइनको थ्रु फेरि सोर्ससम्म पुऱ्याउने एउटा सस्टेनेबल प्रोजेक्टको रूपमा हामीले यो मोड्युल तयार पारेको हो। र यो चाहिँ 2016बाट चाहिँ अफिसियली सुरु भएको भन्ने कन्सेप्ट छ है। 2006मा पनि कन्सेप्ट आएको थियो र 15मा चाहिँ फाइनली यसको चाहिँ के भएको थियो भन्दा 2015मा चाहिँ एउटा चाहिँ सर्लाहीमा चाहिँ यो चाहिँ कन्सेप्ट एकदम युज भएको थियो है, पहिलोपटक युज भएको थियो त्यहाँनिर चाहिँ।
पहिलोपटक युज
यो चाहिँ कसले फन्ड गरेको थियो भन्दा आइसिआइएमओडी भन्ने एउटा छ एनजिओ छ, जुन चाहिँ के भन्छ भने International Centre for Integrated Mountain Development ICIMOD हो, त्यसले चाहिँ फन्ड
मेरो फोन देऊ त।
यो। अनि सुन ल, यो कतिको खर्च कतिको हुन्छ यसमा?
गरेर चाहिँ यो प्रोजेक्टलाई सफल बनाएको थियो त्यति बेला।
यही सोलर जोड्ने भन्यो, यो सिस्टमहरू त
यो खर्च भनेको यस्तो हुन्छ यहाँ हेर्नु ल, यो सिस्टमहरू एकदम पहिला इनिसियल्ली चाहिँ अलिकति कस्टली नै हुन्छ सुरुमा चाहिँ, इनिसियल सुरु गर्दा चाहिँ।
बत्ती
तर यो चाहिँ किन चाहिँ हामीले कन्सेप्ट गर्न सक्छौँ भन्दा यो एकदम लङ टर्म युसेजको लागि चाहिँ हामीले एकदम
हाइड्रोहरू नभएको कसरी प्रोभाइड गर्छ?
युज गर्न सकिन्छ।
जस्तै तपाईँले देख्न सक्नुहुन्छ ताप्लेजुङतिर उता झिलिङघाटदेखि सप्लाई गर्छ।
लङ टर्म एकदमै लङ टर्मसम्म युज गर्न सकिन्छ। त्यही भएर सोलर जस्तै सोलर प्यानललाई टेक्निकल सपोर्ट सुरुमा चाहिँ अब बनाउँदाखेरि चाहिँ टेक्निसियनहरू नै चाहिन्छ है।
त्यस्तो हाइड्रो प्रोजेक्टहरू छैन नि त। त्यस्तोमा चाहिँ पानीको माध्यमबाट विन्डमिल रातो विन्डमिल, सोलर प्यानलहरूको माध्यमबाट पनि
त्यो पछाडि अब म्यानेज गरेर जसले पनि सक्छ, नर्मल पर्सनले पनि म्यानेज सोलर प्यानललाई जस्ट क्लिनिङहरू गर्नुपर्ने हो। ब्याट्रीहरू त अब सेलहरू।
यस्तो लाग्छ दाजु, मैले एउटा समस्या छ, तिमीले यो पानी के गर्छौ, अन्डरग्राउन्ड वाटरलाई लिएर आउँछौ होइन?
हजुर,
अन्डरग्राउन्ड, अब अन्डरग्राउन्डको त्यो वाटर टेबल त जति भए पनि पाइराख्छ नि त, त्यो त भनेपछि जमिनभित्र सकिन्छ नि त, त्यस्तो लाग्छ।
त्यो चाहिँ हजुर, त्यो सकेपछि एउटा जस्तो वाटर पम्प जुन छ नि, दाजु, वाटर पम्प जुन छ नि, त्यो चाहिँ वाटर पम्प त अब रिप्लेसेबल हुन्छ नि त। अब वाटर टेबल खोज्ने, अर्को ठाउँमा सार्न सकिन्छ त, वाटर पम्पै त हो होइन। आखिर त्यो एउटा पम्प मात्र सार्नु पर्ने हुन्छ, त्यही भएर त्यो चाहिँ एकदम जहीँ पनि युज गर्न सकिन्छ।
भनेपछि यो ग्राउन्ड वाटर लेभल वाटरको सोर्स नै जान्छ।
ग्राउन्ड वाटर तिमीले अब हाइड्रोबाट हिजो
म अब अर्को ठाउँतिर जाँदैछु, यहाँ के छ ल साथी।
विकासमा लागिरहेको देश होइन, विकासमा लागिरहेको देश हुँदा केही न केही माथितिर विकास हुन्छ होइन। त्यसैको लागि यो चाहिँ हामीहरूले 10 वर्षपछि हामी एउटा स्मार्ट सिटी भविष्यमा बनाउन सक्छौँ होइन। जसको विकास हुन्छ उनीहरू मानिसहरूले त सजिलै समेटेर पाउन सक्छ होइन। हामीले यो बनायो पऱ्यो स्टेडियमहरू। अनि यहाँ
कहिले पछि देखाउने भनेर तपाईँहरू
हजुर, यहाँ यो स्मार्ट सिटी बनाएको बजेट पनि आइसकेको छ, 3-4 करोड। दाङ भयो, भरतपुर भयो, काठमाडौँ भयो, यस्तो ठाउँमा बनाउने बनाउने योजना छ।
ल अब म लास्ट प्रोजेक्टतिर लिएर जाँदैछु। साथी छोड्दैने
यो हाम्रो पानामा क्यानल एकदम खतरनाक पानामा क्यानल हो।
ल यो के
यो भनेको हाम्रो पानामा क्यानल हो। यो चाहिँ पानामा भन्ने कन्ट्रीमा इस्टाब्लिस गरेको छ। यसको मुख्य काम चाहिँ के हो भन्दाखेरि कुनै पनि सिपलाई डल्लो पानीको सर्फेसबाट माथिल्लो पानीको सर्फेसमा लैजानको लागि चाहिँ यो पानामा क्यानल बनाइएको हो क्या, बुझ्यौ नि?
यो नेपालमा आवश्यकता छ
नेपालमा त आवश्यकता छ, हुनसक्छ, तर नेपालमा सिप पनि छैन, समुद्र पनि छैन। यो आवश्यक मतलब यो बनाउनको लागि चाहिँ हामीलाई सिप मतलब एसियन जान्छ, समुद्र चाहिन्छ, समुद्र बिना यो पोसिबल छैन।
यो नलेजको लागि हो, यो नेपालको लागि
नलेजको लागि यो भनेको रियल पानामा क्यानलको मोडल हो क्या, नलेजको लागि यस्तो रहेछ भन्ने सबैलाई बुझाउनको लागि मात्र हामीले यो बनायो क्या, युनिक मोडल भएकोले।
मैले यसो गरेर देखाउँदा जे होस् उँभो उता लाने हेर्ने गर्ने होइन त। ठिक छ ल। यो बोर्ड चाहिँ कसले बनायो?
अघिदेखि सबैलाई बुझाउ,
ल दाम बनायो हो, एकदम बुझायो। ल गाइज, मैले लगभग सबै कुरा देखाइसकेको छु, पछाडि सबैजनाको हेर्नुभयो होइन, त्यो हाम्रो प्रोजेक्ट पनि देखाउनु भयो, देखाइसकेको छु, सबैले एक्सप्लेन गरेर सुन्नुभयो भएन। म भिडियो त हल्का एडिट गरेर एकदम दामी बनाएर हाल्नेछु, भिडियो हेर्नु पऱ्यो। त्यहाँ चाहिँ एकदम मिठो लाग्यो होइन। अब त्यहाँ चाहिँ थोरै देखाइन, हाम्रो काउन्टर यतापट्टि हल्का हेर्न सक्नुहुन्छ के के पाइन्छ भनेर। यतानिर ब्रेड सुकेको यहाँनिर दाइहरू पकाउँदै हुनुहुन्छ। म्युजियम त्यता छ, यता चपहरू तरकारी सबै आइटम। फोटो खिच्ने ठाउँ पछाडि पऱ्यो, यता चियाको दोकान होला। खानाको स्टाइल अनि सारा हो गाइस। हाम्रो फुड स्टाइल चाहिँ यस्तै छ। अघि सुरुमा त एकदम खतरा देख्थ्यो होला, अब चाहिँ एकदम दामी देखिसकेको छ होइन। म चियाघरतिर लिएर जानु पऱ्यो तपाईँहरूलाई। यो चाहिँ हाम्रो चियाघर पछाडिपट्टि दामी छ हो। ल राम्रो दामी ठाउँ भयो होइन, सबै कुरा बुझिसक्नुभयो होला नि। हाम्रो 63औं इन्जिनियर्स डेको चाहिँ प्रोग्राम यस्तै थियो होइन, सबैले हेर्नै भयो होला। स्टेजमा चाहिँ हो यो प्रोजेक्सन स्टाइल सबै मोडल प्रदर्शन धेरै धेरै कुरा थियो। पक्कै पनि सबैजनाले हेर्नुभयो होला। भिडियो कस्तो लाग्यो कमेन्ट गर्नुहोस् होइन। अनि यस्तै भिडियोहरू फेरि फेरि हेर्न चाहनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नु पर्यो। अहिले चाहिँ फिलहाल म क्लासमै छु, क्लासमा सबैको कुरा भइरहेछ, मैले यतितिर गरेर अल्छी लागेर बसेर भइरहेछ। र एकदमै राम्रो होला। भिडियो कतिवटा पार्टमा आयो, अलिक लामो भयो, म क्षमा चाहन्छु। र भिडियो कस्तो लाग्यो कमेन्ट गर्नुहोस्। र यस्तो भिडियोहरू फेरि आउनेछ भन्ने बाचा गर्दै यही कुराहरूलाई जानकारी गराउँदै म बिदा हुन चाहन्छु। हस्।